नमस्कार, रेडियो इन्द्रेणीको बिहानी समाचारमूलक प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ स्टुडियोमा उपस्थित छौं। दाङबाट प्रकाशित केही अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
देशमा गरिबी अन्त्य गर्न आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सृजना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गरिने प्रधानमन्त्री ओलीको भनाई। विश्व भोकमरी सूची सन् 2020मा 107 मुलुकहरूमध्ये नेपाल 73औं स्थानमा।
देशभर दूधको खपत झण्डै आधाले घटेको दुग्ध विकास संस्थानको भनाई। प्रति लिटर 17 रुपैयाँ घाटा सहेर पनि कोरोनालाई कारोबारलाई निरन्तरता दिएको जानकारी। खाद्य सुरक्षाका बारेमा सरकारवालाको चासो बढ्दै प्रभावकारी बजार अनुगमन आवश्यक।
दाङको बंगलाचुली गाउँपालिकाले यसपटक मठ मन्दिरमा हुने पूजापाठलाई पूर्ण रूपमा रोक लगायो। जिल्लाका अधिकांश स्थानमा पनि नित्य पूजापाठ बाहेक सर्वसाधारणहरूलाई पूजा गर्न रोक।
र दाङमा थप 29 नयाँ कोरोना संक्रमित थपिए। जिल्लाभर सक्रिय संक्रमितको संख्या 547 पुग्यो। अधिकांश घरमै कोरोनाको जोखिम र पर्व लक्षित योजना बनाउन जिल्ला संकट व्यवस्थापन समितिको बैठक आज बस्दै। आज हामीलाई स्टुडियोमा दशैं भित्रिएकाले हिजो दाङबाट प्रकाशित हुने दैनिक पत्रिकाहरूले समाचार तयार नपारेकाले आज प्रकाशन हुन सकेका छैनन्। यद्यपि गणतन्त्र दैनिक पत्रिका आज प्रकाशित छ। गणतन्त्र दैनिक पत्रिकाले आजको अंकमा कर्णालीका नेताहरूलाई ओलीको निर्देशन, दुई अध्यक्षको निर्देश निष्कर्ष मान्नुहोस् शीर्षकको समाचार प्रमुखताका साथ आज प्रकाशित गरेको छ भने दाङको बंगलाचुली गाउँपालिकाद्वारा मन्दिरमा हुने पूजापाठमा रोक शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। हिजो घोराही उपमहानगरपालिकाका विभिन्न ठाउँमा भएका विभिन्न नयाँ कार्य थालनी सहितका समाचार पनि आजको अंकमा प्रकाशित गरेको छ। यसै गरी अन्य समाचारहरू पनि रहेका छन्। सुरुमा हामीले इन्द्रेणी न्युज डेस्कमै रहेको समाचार लिएका छौं। इन्द्रेणी न्युज डेस्कमा आजको अंकमा हामीले मानवाधिकारवादीको संस्था जवाबदेही निगरानी समूहले राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयनका लागि माग गरेको छ। यही समाचारलाई पहिलो समाचार बनाएका छौं।
मानव अधिकारवादीहरूको संस्था जवाबदेही निगरानी समूहले राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेको छ। नेपालमा लामो समयदेखि जरा गाडेर बसेको दण्डहीनता अन्त्य गर्न र पीडकलाई कानूनी दायरामा ल्याउनका लागि पनि सो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने आयोगको माग रहेको छ। आयोगले 2077 असोज 29 गते बिहिबार 2057 जेठ महिनादेखि 2077 असारसम्मका मानव अधिकार उल्लङ्घनका घटनाको विवरण सार्वजनिक गरेको छ। सो प्रतिवेदनमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा दोषी देखिएकाहरूलाई कालो सूचीमा समेत राखिएको छ। आयोगले विगतमा प्रतिवेदन सार्वजनिक गर्ने गरे पनि पीडक र संलग्न संस्था समेत उल्लेख गरी एकीकृत नाम पहिलो पटक सार्वजनिक गर्नु सराहनीय भएको समूहको ठहर रहेको छ। मानव अधिकारको सम्वर्धन र प्रवर्धनका साथै राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस कार्यान्वयन गराउनु सरकारको दायित्व भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
कर्णाली प्रदेश सरकारमा पछिल्लो पटक देखा परेको विवाद समाधानका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्षद्वय प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले त्यहाँ रहेका मन्त्रीहरू लगायत मुख्यमन्त्रीलाई काठमाडौँ डाकेर समस्या समाधानका विषयमा छलफल गर्न डाक्नुभयो। तर पछिल्लो समय विभिन्न कारण देखाउँदै त्यहाँहरूसँग छलफल हुन सकेन। हिजो मात्रै छलफल हुँदा उक्त छलफल दुई अध्यक्षको निर्देशन र पार्टीको निर्देशन मान्न भने अपील गरिएको छ। तर अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले छलफल गर्ने प्रधानमन्त्रीबाट भएको उक्त आग्रहलाई भने दाहालले अस्वीकार गर्नुभएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले नेकपा कर्णाली प्रदेशका पदाधिकारीले छलफलका लागि सहभागी हुन अध्यक्षलाई निम्तो पठाए पनि दाहालले कर्णाली प्रदेशका दुवै पद पक्षहरूसँग आफूले यसअघि छलफल गरिसकेको भन्दै सहभागी हुने अस्वीकार गर्नुभएको बताइएको छ। बिहिबार र शुक्रबार कार्यकारी अध्यक्ष दाहालसहित अरू नेताहरूले विवाद समाधानका लागि पदाधिकारीसँग छलफल गरिसक्नु भएको छ।
मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध नेकपाकै सांसदहरूले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि चर्किएको विवाद समाधान गर्न अध्यक्षद्वय ओली र दाहालले कर्णाली प्रदेशका नेकपा नेताहरूलाई काठमाडौँ डाक्नु भएको हो। प्रधानमन्त्री ओलीले कर्णाली प्रदेशका पदाधिकारी काठमाडौँ बोलाएको 3 दिनपछि मात्रै विवाद समाधानका लागि हिजो सामूहिक छलफल गर्नुभएको छ। पछिल्लो समय कर्णाली प्रदेशमा देखिएको विवादका लागि असन्तुष्ट बनेका 8 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएपछि मुख्यमन्त्री शाहीले नयाँ विकल्प सहित उहाँहरूलाई नै समाहित गर्ने गरी मन्त्री पद थमाउने र सचेतक समेत लगायतकालाई नियुक्ति गर्न थालेपछि त्यो विवाद केही हदसम्म समाधान उन्मुख देखिएको छ।
आर्थिक वर्ष सुरु भएको 3 महिना बितिसक्दा समेत पुँजीगत खर्च 4% मात्र भएको छ। आर्थिक वर्ष सुरु भएता 13.64% चालु खर्च हुँदा पुँजीगत खर्च 4% मात्रै भएको हो। यस अवधिमा 2 खरब 1 अरब सरकारको खर्च हुँदा सरकारले पुँजीगत खर्च वृद्धिका लागि समयमै काम गर्ने निर्माण व्यवसायीलाई पुरस्कारको व्यवस्था पनि गरेको छ। चालु आर्थिक वर्षको बजेटमा पनि सरकारले दण्ड वा पुरस्कारको व्यवस्थालाई जोड दिएको छ, तर कोरोना महामारीका कारण पनि पुँजीगत खर्च बढ्न नसकेको बताइएको छ।
नेपाल शिक्षक महासंघले संविधान बमोजिम संघीय शिक्षा ऐन चाँडो ल्याउन आग्रह गरेको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन काठमाडौँ महानगर समितिले हिजो भर्चुअल रूपमा आयोजना गरेको समसामयिक शैक्षिक सवालमा महासंघ तथा संगठनको भूमिका विषयक अन्तर्क्रियामा महासंघका अध्यक्ष बाबुराम थापाले सरकारले संघीय शिक्षा ऐन ल्याउन ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले शिक्षकहरूको पेशागत हक हितका लागि सरकारसँग विगतमा भएका सहमतिको पालना हुनुपर्नेमा समेत जोड दिनुभएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङको बंगलाचुली गाउँपालिकाले विजया दशमी 2077 को अवसरमा यस क्षेत्रका मठ मन्दिरमा हुने पूजापाठलाई पूर्ण रूपमा रोक लगाउने भएको छ। कोरोना भाइरसको बढ्दो जोखिमबाट बच्नका लागि गाउँपालिकाको 8वटै ओडामा रहेको मठ मन्दिर तथा शक्तिपीठहरूमा पूजापाठ जन्य कार्यलाई रोक लगाएको गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सुरक्षा मापदण्डलाई पालना गर्दै पूजापाठ जन्य गतिविधि नगर्न तथा नगराउन सबै ओडा अध्यक्ष मार्फत जानकारी गराएको अध्यक्ष ओलीले बताउनु भएको छ। अध्यक्ष ओलीले बंगलाचोली गाउँपालिकाको कुनै पनि धार्मिक स्थलहरूमा बोका, राङ्गा, परेवा चढाउनका लागि बाहिरबाट केही पनि नआइदिन अपील गर्नुभएको छ। अध्यक्ष ओलीले कोरोना भाइरसले जताततै आक्रान्त पारेको हुँदा मन्दिरमा पूजापाठ गर्न आउने भक्तजनहरूलाई कोरोना संक्रमणको उच्च जोखिम रहेको भन्दै सबैजना सजग र सचेत हुन सुझाव दिनुभएको छ। बंगलाचोली गाउँपालिकाद्वारा मन्दिरमा हुने पूजापाठमा रोक शीर्षकको यो खबर आजको गणतन्त्र राष्ट्रिय दैनिकले छापेको छ।
यसैगरी पर्वलक्षित खाद्य सुरक्षाका विषयमा सरकारवालाहरूले चासो व्यक्त गर्न थालेका छन्। दाङको गढवा गाउँपालिका अन्तर्गतका विभिन्न सरकार निकाय सम्बद्ध संस्था र व्यक्तिहरूले खाद्य सुरक्षाका विषयमा आफ्नो चासो व्यक्त गर्न थालेका हुन्। दशैं तिहार लक्षित मिसावट तथा कालोबजारी नियन्त्रण गर्न र म्याद गुज्रिएका सामानहरू बिक्रीमा रोक लगाउन गढवा गाउँपालिकाका सबै स्थानहरूमा अनुगमनका लागि सरकारवालाहरूले चासो व्यक्त गरेका छन्। हिजो गढवा गाउँपालिका फिया नेपाल स्थानीय खाद्य अधिकार सञ्जाल, दक्षिण देउखुरी अधिकार मञ्च तथा सहकर्मी समाज सहितको संयुक्त बैठकले यस विषयमा चासो व्यक्त गरेको खाद्य अधिकार सञ्जाल गढवाका अध्यक्ष उमाकान्त पन्तले जानकारी गराउनुभयो। चाड पर्वलाई लक्षित गरी बजारमा म्याद नाघेका तथा मिसावट युक्त गुणस्तरहीन खाद्य वस्तुहरू बिक्री वितरण हुने गरेकाले त्यसलाई नियन्त्रण गर्न र नियमन गर्न जरुरी रहेको गढवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीले बताउनुभयो। बजारमा लेबल नलगाइएका, म्याद गुज्रिएका तथा मिसावटयुक्त दैनिक उपभोग्य सामग्रीहरू कसैले पनि बिक्री वितरण गर्न नहुने विषयमा संचार माध्यम मार्फत जागरण दिने र अनुगमन तथा नियमनलाई प्रभावकारी बनाउने समेत बैठकले निष्कर्ष निकालेको छ। गढवा गाउँपालिका स्थानीय खाद्य अधिकार सञ्जालको आह्वानमा खाद्य तथा गुण नियन्त्रण कार्यालय, इलाका प्रशासन कार्यालय, प्रहरी कार्यालय, पत्रकार उद्योग वाणिज्य संघ सहितको संयुक्त टोलीले अब विभिन्न स्थानहरूको गोप्य ढंगले बजार अनुगमन समेत गर्ने भएको छ। पर्व भित्रिसकेको छ। हिजो दशैं घर घरमा भित्रिसकेको छ। हिजो जमरा राखिसकेको छ भने शक्तिपीठहरूमा पूजा आराधना लगायतका अन्य नित्य कर्महरू आम नागरिकलाई गर्न भने रोक लगाइएको छ। घरमै गर्न र नित्य कर्म दैनिक रूपमा शक्तिपीठहरूमा हुने पूजा आराधना समेत गर्न समेत भन्ने दिएको छ। अहिलेको अवस्थामा दाङको सुरक्षा संयन्त्रलाई हेर्ने र कोरोनाको जोखिम हेर्ने हो भने स्थिति गम्भीर बन्दै गएको छ। 547 भन्दा बढी सक्रिय संक्रमित छन्, तीमध्ये अधिकांश घरमै बसिरहेका छन्। 485 भन्दा बढी अहिले कोरोना संक्रमित भएर पनि घरमै बस्न बाध्य छन्। सरकारको पछिल्लो रणनीतिक योजना अनुसार उनीहरूलाई आइसोलेसन सेन्टरमा राखेर उपचार गर्नुपर्ने भन्दा पनि घरमै राखेर उपचार गर्न थालिएको छ। यो अवस्थामा हेर्ने हो भने कोरोनाको जोखिम एकातिर गहिरिँदै गएको र सुरक्षा मापदण्डहरू पालना गर्नुपर्ने बेला दशैं लगायत हिन्दूहरूको महान पर्व भित्रिएको यो बेलामा नागरिकको स्वास्थ्य सचेतना सँगसँगै सुरक्षालाई थप प्रभावकारी बनाउनु पर्ने बेला भएको छ। जसका लागि जिल्ला सुरक्षा समिति र जिल्ला कोरोना संकट व्यवस्थापन समितिको बैठक पनि आज बस्ने तयारी भएको बताइएको छ। यसै सन्दर्भमा पर्व लक्षित सँगसँगै कोरोनाको जोखिमलाई मध्यनजर गर्दै आज बस्ने भनिएको बैठकसँगै अहिलेको दशैं तिहार लक्षित सुरक्षा योजना के छ भन्ने विषयमा केही बेर अघि मात्रै दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यलाई टेलिफोन सम्पर्क गरेर आज बस्ने बैठक र समग्र जिल्लाको सुरक्षाका विषयमा के कस्ता निर्णय गर्न थाल्नु भएको छ भनेर सोधेका छौं।
जिल्ला प्रशासन कार्यालय सुरक्षाको समग्र जिल्लाको प्रमुख हिसाबमा जुन अस्ति प्रहरी कार्यालयबाट जारी भयो कार्ययोजना, त्यो चाहिँ सुरक्षाकै लागि हो। प्लस हामीले हिजो पनि हामीहरू विभिन्न मठ मन्दिरहरूमा बजारमा पनि हामीले अनुगमन गरेका थियौँ, कतिको भिडभाड छ, मान्छेहरूले स्वास्थ्यका मापदण्डहरू पालन गरेका छन् वा छैनन्, त्यो अवस्था हामीले सरस्वती निगरानी राख्यौँ र हामीले मन्दिरमा गएर मन्दिरको समितिहरूसँग पनि भेटघाट गरेका छौँ, यसरी जानु भनेर गरिसकेको अवस्था छ। र आज हामीले डिसिसिएमसीको बैठक पनि बोलाएका छौँ। अब स्थानीय सरकारहरूसँगको समन्वयमा जुन चाडपर्व लक्षित गतिविधिहरू छन्, सुरक्षाका कुराहरू, त्यसै गरी गएर मान्छेको भिडभाड नहुने कुराहरू, घर घरमा दसैँ मनाउने कुराहरू, सँगसँगै आवत जावत जति सक्दो भिड कम गर्ने र आवत जावत नगर्ने र यदि गर्नु परे पनि अत्यावश्यक सुरक्षाका मापदण्ड पालन गरेर मात्रै गर्ने कुराहरूमा हामीले आज छलफल पनि गर्छौँ र आवश्यकता पऱ्यो भने कतिपय कुराहरू निषेध पनि गर्नुपर्ने हुन्छ। त्यो कुरोको लागि हामीले तयारी पनि गरेका छौँ। आजसम्म हामी त्यो छ। परिस्थिति दाङ जिल्लाको परिस्थिति पनि त्यति सहज छैन। 500 भन्दा बढी मान्छेहरू एक्टिभ केस नै देखिसकेको अवस्था छ। त्यसो हुँदा हामी त सर्वप्रथम सुरक्षाको हिसाबमा, सरकारको हिसाबमा भन्दा पनि नागरिकले आफ्नो स्वास्थ्यको लागि आफै सचेत भएर यस्ता स्वास्थ्यका मापदण्डहरू पालना गर्न हामी फेरि पनि आग्रह गर्छौँ। र हामीले अर्को पाटोमा स्थानीय सरकार मार्फत स्थानीय तहले जुन आफ्नो तहमा भएका युथहरूलाई, युवाहरूलाई गलत क्रियाकलापमा लाग्न नदिने गरिकन बरु सक्दो कोभिडसँग सम्बन्धित भोलिन्टियर प्रोग्रामहरू गर्ने किसिमले हामीले आग्रह पनि गर्न खोजिरहेका छौँ। किनभने युवा नै यो बेलामा जोगाउनु पर्ने, जोगाउन सक्ने अवस्था रहने। त्यसो हुँदा हामीले सक्दो स्थानीय सरकार, नागरिक स्वयं सचेत भइदिउन् भन्ने चाहना राखिरहेको छ र सुरक्षाको दृष्टिकोणबाट र पुलिस प्रशासनको दृष्टिकोणबाट हामीले सुरक्षाका मापदण्डहरू व्यापक रूपमा प्रहरीहरूको परिचालन गर्ने कुराहरू र हामीले हिजोबाट हामीले एउटा अभियान पनि सञ्चालन गरिसकेको अवस्था छ। यहाँलाई जानकारी गराइराखौँ। यदि कोही मान्छे अनावश्यक रूपमा मास्क नलाएर भिडभाड गर्ने अथवा हिँडडुल गर्ने छ भने उहाँलाई पनि हामीले केही समय त्यहाँ राखेर दण्ड जरिवाना गर्ने अवस्था पनि देखिरहेको छ। यी कुराहरू हामीले गरिरहेका छौँ अहिले।
सिडी साहब, अब जस्तो अघि यहाँले अलिक सम्बोधन त गर्नुभयो, निषेधसम्मको अवस्था हुन सक्ने अवस्था केही औल्याउनु भयो। अब कोरोनाको जोखिम एकातिर हेर्ने हो भने 500 बढी सक्रिय केस छ, अनि अर्कोतर्फ हेर्ने हो भने सुरक्षा योजना सँगसँगै जिल्ला प्रहरी कार्यालयले आफू मातहतका युनिट मार्फत पनि परिचालन गरेको छ।
हजुर,
यो सन्दर्भ सबै सँगैसँगै हेर्दाखेरि हामी सुरक्षित अवस्थामा त छैनौँ दाङवासीहरू, त्यसकारण थप केही निर्णय के कस्तो हुन सक्ने अवस्था देखिन्छ?
छैन। आज हामीले त्यही चाडपर्व लक्षित निर्णय नै गर्छौँ। जस्तो अब महान चाड हो, मान्छेहरू मन्दिर जान खोज्ने अब स्वाभाविक रूपमा त्यो चाहना हुन्छ, तर पनि यो परिस्थितिलाई हामीले हेर्नुपर्छ। त्यसो हुँदा हामीले ती कुराहरूमा जस्तो मन्दिरमा जाने कुराहरू निषेध गर्न सकिने अवस्था हुन्छ र बजारमा भिडभाड गर्ने, अब हल्ला गर्ने र जस्तो शुभकामनाका कुराहरू पनि बढ्ने सम्भावना हुन्छ, त्यस्ता कुरा हामीले निषेध गर्छौँ। तत्कालको लागि अब हामीले जोखिम न्यूनीकरणका कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यही हुँदा आज पनि त्यही लक्षित भएर चाडपर्व लक्षित कुराहरूमै निर्णयहरू होलान्।
अब यो मठ मन्दिरहरू नखुल्ने भएका छन् सरकारले भन्यो, अब स्थानीय पालिकाले पनि आफू अनुसारको पनि निर्णय गर्छ, बंगलाचुलीले नआउनुहोस् नगर्नुहोस्, पूजापाठ नित्य कर्म बाहेक अरू सबै बन्द छ भनेको छ। अहिलेको अवस्थामा अब फुलपाती भित्र्याउने बेला ठुलो भिडभाड हुने दाङका धेरै शक्तिपीठहरूमा यसपटक के हुन सक्छ?
फुलपाती हामीले विभिन्न समितिलाई पनि अब छलफल गरिरहेका छौँ। फुलपाती अब नित्य कर्म बाहेक अरू गर्न पाइँदैन। फुलपाती कुरो सामान्य परम्परालाई चाहिँ हामीले निर्वाह गर्छौँ नै, तर भिडभाड नहुने गरिकन, जोखिम कम हुने गरिकन। अब हिजो लाखौँ मान्छेहरू जम्मा हुने ठाउँमा अहिले सामान्य सेना प्रहरीका दुई चारजना, त्यसै गरी जुन मठ मन्दिरभित्र सम्बन्धित मान्छे दुई चारजना गरेर अनि हाम्रो नित्य परम्परा चाहिँ कन्टिन्यू हुन्छ। तर विवाह गरेर आवत जावत गरेर बढाइ चढाइ गर्न चाहिँ अथवा हर्ष बढाइ धेरै चाहिँ गर्न सकिने अवस्था छैन, त्यो हुँदैन।
उहाँ हुनुहुन्थ्यो दाङका प्रमुख जिल्लाधिकारी जयनारायण आचार्य। पर्व लक्षित तथा कोरोनाको जोखिम थप गहिरिँदै जाँदा दाङमा केही थप निषेधको नीति लिएर अगाडि बढ्न सक्ने लगायतका निर्णय आज हुन सक्ने उहाँले जानकारी गराउनु भएको छ। जिल्ला कोरोना संकट व्यवस्थापनको बैठक जिल्लाका 10वटै पालिकाका प्रमुख सम्बद्ध निकाय सरोकार व्यक्तिहरूको संयुक्त बैठकबाट आज जिल्लाको सुरक्षा थप रणनीतिक योजना सँगसँगै कोरोनाको जोखिमबाट नागरिकको सुरक्षाका लागि भन्दै केही थप निर्णय र निषेधसम्मको अवस्था आउन सक्ने र पर्वलाई लक्षित गरेर रात्रिकालीन यसअघि अवस्थामा भएको सोही निषेधलाई फेरि निरन्तरता दिन सकिने लगायतका केही निर्णय हुन सक्ने उहाँले संकेत गर्नुभएको छ। अब अन्य समाचार।
राष्ट्रसेवक युवाहरूको पहलमा महिला हिंसा विरुद्धको दोस्रो चरणको शान्तिपूर्ण प्रदर्शन हिजो दाङसहित 17वटा जिल्लामा गरिएको छ। यसै क्रममा लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ पुलचोकमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। सभालाई सम्बोधन गर्ने वक्ताहरूले बलात्कारीलाई कडा कारवाही हुनुपर्ने माग गरेका छन्। उनीहरूले बलात्कारीलाई कडाभन्दा कडा कारवाही नहुँदासम्म बलात्कारका घटना अन्त्य नहुने बताएका थिए।
दुग्ध उत्पादक कृषकहरूलाई कोरोनाको यो विषम परिस्थितिमा पनि दूध खरिद गरिदिएर नेपाल दुग्ध विकास संस्थानले ठूलो राहत प्रदान गरेको हिजो कार्यक्रमका आयोजित एक वक्ताहरूले जोड दिएका छन्। कोरोना संकटका बेला उत्पादन भएको दूधलाई बजारीकरण गर्न निकै समस्या भइरहेको बेला पनि दुग्ध विकास संस्थानले कृषकहरूले उत्पादन गरेका दूधहरूलाई बजारीकरण गरेर ठूलो राहत प्रदान गरिरहेको बताइएको छ। हालको अवस्थामा 2 लाख लिटर प्रतिदिन खपत हुने गरेको दूध अहिले कोरोनाको महामारीले आधा समेत खपत नभइरहेको यो अवस्थामा उनीहरूलाई सरकारले तोकेकै मूल्यमा दूध खरिद गरिदिएर ठूलो राहत प्रदान गरिरहेको बताइएको छ। दुग्ध विकास संस्थान नेपालगञ्ज वितरण आयोजना कोहलपुरले हिजो दाङको घोराईमा आफ्नो शाखा विस्तार कार्यक्रममा नेपाल दुग्ध विकास संस्थानका अध्यक्ष बसन्त गिरीले 2 लाख लिटर खपत हुने यो बेलामा हाल आधा मात्रै दूध खपत भइरहेको बेला बाँकी दूधलाई पाउडर बनाएर बजारीकरण गरिरहेको बताउनु भएको छ। यस्तै उहाँले सामान्यतया 5-7 रुपैयाँ मात्रै प्रति लिटर मुनाफा हुने गरेकोमा अहिले 17 रुपैयाँ घाटा बेहोरेर पनि आफूहरू निरन्तर नागरिकको सेवामा तल्लीन भएको बताउनु भएको छ। दैनिक 17 रुपैयाँ प्रति लिटर घाटा खाएर भए पनि गुणस्तरीय दूध बजारीकरण गरिरहेकोले गुणस्तरीय दूध सेवनका लागि पास्चराइजर युक्त दूध पिउन पनि उहाँले अपील गर्नुभएको छ। सो अवस्थामा दुग्ध विकास संस्था नेपालगञ्ज वितरण आयोजना कोहलपुर प्रमुख योगेन्द्र शाहको अध्यक्षतामा भएको सो कार्यक्रममा घोराही उपमहानगरपालिकाका वडा नम्बर 14 का वडाध्यक्ष शक्तिराम दाँगी, वडा नम्बर 17 का वडाध्यक्ष खुशीराम चौधरी, भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय दाङका प्रमुख डाक्टर वेदबहादुर केसी लगायतले गुणस्तरीय दूध उत्पादन सँगसँगै बजारीकरणमा दुग्ध विकास संस्थानले दाङको घोराईमा पनि बजारीकरण गर्न सके आम उपभोक्ताले लाभ लिन सक्ने बताउनुभयो। यसैगरी संस्थानका अध्यक्ष गिरीले अहिलेको अवस्थामा दुध संकलन केन्द्र दाङको घोराई क्षेत्रमा नभएकाले पूर्वाधार स्थानीय तहले निर्माण गरिदिए निकट भविष्यमै दुग्ध संकलन केन्द्र निर्माण गरेर यहीँबाट थप सेवा विस्तार गर्न सकिने गरी आफूहरूको योजना रहेको पनि बताउनु भएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले मानिसको दैनिकीमा आवश्यक पर्ने सम्पूर्ण सामान वा सेवा प्रदान गर्ने भावनाका साथ सञ्चालनमा आएको टी मार्टले शाखा विस्तार गर्नु प्रशंसनीय भएको बताउनु भएको छ। देशका सक्रिय र सक्षम जनशक्ति युवाहरू व्यवसायमा लाग्नुले राष्ट्रको आर्थिक विकासमा टेवा पुर्याउने समेत उहाँले बताउनु भएको छ। सरकार र राज्यको तर्फबाट गर्नुपर्ने साथ सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनु भएको छ। शाखामा दैनिक उपभोग्य वस्तु, खाद्यान्न, घरेलु प्रयोजनका सम्पूर्ण सामान, घरयासी, सौन्दर्य सामग्री लगायतका सामग्रीहरू गुणस्तरीय तथा सुपथ मूल्यमा उपलब्ध हुने बताएको छ। घोराईमा रहेको टी मार्टले आफ्नो शाखा विस्तार गरेको छ। घट स्थापनाको अवसर पारेर घोराई 14 लखन पार्कमा 1.5 करोडको लगानीमा शाखा खोलिएको हो। विगत 2 वर्ष अगाडि टीकाराम राउत र पूर्णबहादुर रोका मगरले संयुक्त लगानीमा सञ्चालन गर्नुभएको टी मार्टले छोटो समयमा नै अर्को शाखा खोल्न सफल भएको हो।
दाङको घोराहीमा रहेको राप्ती विकास बचत तथा ऋण सहकारी संस्थाको 14औं साधारण सभा हिजो सम्पन्न भएको छ। संस्थाका अध्यक्ष धनीराम नेउपानेको अध्यक्षता, निवर्तमान अध्यक्ष पहलमान चौधरीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। सो अवसरमा संस्थाको वार्षिक प्रगति प्रतिवेदन संस्थाका कोषाध्यक्ष नारायण प्रसाद पौडेल र सांगठनिक प्रतिवेदन सचिव कुलराज चौधरीले प्रस्तुत गर्नुभयो। लेखा संयोजक खडानन्द खनालले संस्था मार्फत हुँदै आएका गतिविधिका बारेमा समेत हिजो जानकारी गराउनु भएको थियो।
दाङ महिला जेसिसले विपन्न परिवारलाई खाद्यान्न र कपडा सहयोग गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 डबरडिङ्गाका 3 घर परिवारलाई खाद्यान्न र कपडा सहयोग गरेको हो। जेसिसले हिजो डबरडिङ्गामै पुगेर हिन्दूहरूको महान पर्व विजयादशमीको अवसरमा विपन्न परिवारलाई सहयोग एवं शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेर 3 घर परिवारका 14 जनाका लागि खाद्यान्न एवं कपडाहरू प्रदान गरेको छ। अति कमजोर आर्थिक अवस्था कम भएका परिवारलाई दशैंमा लगाउने 14 थान नयाँ कपडा र चामल दाल लगायत खाद्यान्न सहयोग गरेर दशैंको शुभकामना आदान प्रदान गरेको दाङ महिला जेसिसका महासचिव संगीता गिरीले जानकारी दिनुभएको छ। दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालको अध्यक्षता एवं ज्येष्ठ नागरिक सरकार केन्द्रका अध्यक्ष भूपाल गिरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले महिला जेसिसले सामाजिक क्षेत्रमा गरेको उल्लेखनीय कार्य गर्दै आएको बताउनु भएको थियो।
अब केही दुखद समाचार। सल्यानमा दाउरा प्रहारबाटै एक व्यक्तिको हत्या भएको प्रहरीले बताएको छ। जिल्लाको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 10 थापाचोरका 20 वर्षीय देवीलाल पुनको आफ्नै दाजु 24 वर्षीय अमर पुनले आफ्नै दाजु 24 वर्षीय अमर पुनको हत्या गरेको प्रहरीले बताएको छ। मदिरा सेवन गरी झगडा हुँदा दाउराले हिर्काएर भाइले आफ्नै दाईको हत्या गरेको प्रहरीले बताएको हो। भाइले दाईको हत्या गरेर सब गाउँ नजिकैको जोगेन्द्र भन्ने जंगलको डोडारमा फालेको अवस्थामा प्रहरीले भेटाएको हो। घटनाको थप विवरणबारे खोजी भइरहेको सल्यान प्रहरी प्रमुख डीएसपी गोविन्द थापाले जानकारी गराउनु भएको छ।
यस्तै देउखुरीको लमही नगरपालिका वडा नम्बर 2 केरोनिया स्थित राप्ती नदी घाटमा एक पुरुषको शव फेला परेको छ। अन्दाजी 65 वर्षीय ती पुरुषको शव राप्ती नदीको बीच भागमा बेवारिसी अवस्थामा फेला परेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिनुभएको छ।
सब डिभिजन वन कार्यालय मुर्गिया रूपन्देहीका वन रक्षक 12,000 रुपैयाँ घुस रकम सहित पक्राउ परेका छन्। काठ ओसार पसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 12,000 रुपैयाँ घुस लिएको अभियोगमा वन रक्षक प्रेमचन्द्र विक अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलको टोलीबाट पक्राउ परेका हुन्। सेवाग्राहीसँग घुस रकम लिइसकेकै अवस्थामा विकलाई सैना मैना नगरपालिका वडा नम्बर 6 कलौनी चोक रूपन्देहीबाट रङ्गे हात पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको अख्तियार कार्यालय बुटोलका प्रवक्ता सुरेश भूषालले जानकारी गराउनुभयो।
दाङमा थप 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट लिएको स्वाब परीक्षण गर्दा घोराही उपमहानगरपालिकाका 14 जना, तुलसीपुर उपमहानगरपालिकाका 9 जना, लमही नगरपालिकाका 4 जना, राप्ती गाउँपालिका र दङ्गीशरण गाउँपालिकामा एक एक जना गरी 29 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 1736 पुगेको छ। सक्रिय संक्रमितको संख्या 547 छ भने कोरोना जितेर घर फर्कनेको संख्या 1187 जना रहेको छ। अहिले जिल्लामा होम आइसोलेसनमा 485 जना रहनु भएको छ भने संस्थागत आइसोलेसनमा 62 जना रहनु भएको छ। त्यस्तै क्वारेन्टिनमा 44 जना रहनु भएको छ। जिल्लामा हालसम्म 6 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ।
दाङका 29 सहित हिजो देशभर गरिएको कोरोना परीक्षणमा 3167 नयाँ संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। 15,438 जनाको RT-PCR परीक्षण गर्दा 3167 नयाँ संक्रमित फेला परेका हुन्। यो सँगै देशभर कुल संक्रमितको संख्या 1,29,304 पुगेको छ। यस्तै 1800 जना भने हिजो कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 89,840 पुगेको छ। अब सक्रिय संक्रमितको संख्या 38,737 पुगिसकेको छ। तीमध्ये अधिकांश अहिले घरमै बसेका छन्। यस्तै हिजो थप 12 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 727 पुगेको छ।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुर उपमहानगरपालिकाका केही शाखा बन्द गरेको छ। तुलसीपुर उपमहानगरपालिकाको बैठकले प्रशासन शाखा, सूचना प्रविधि शाखा र आन्तरिक खरिद तथा व्यवस्थापन शाखा अर्को सूचना जारी नभएसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। ती शाखाबाट हुने अत्यावश्यक कामहरू सावधानी अपनाएर गर्न सकिने बैठकले निर्णय गरेको छ। त्यसैगरी बैठकले उपमहानगरपालिकाभित्र विद्यालय सिकाइ सहजीकरणलाई अघि बढाउन संक्रमणको जोखिम मापन गरी विद्यालय व्यवस्थापन समितिलाई निर्देशन जारी गरेको छ। संक्रमणको जोखिम बढी भएका विद्यालयले कार्तिक 15 गतेसम्म विद्यालय बन्द गर्नुपर्ने बैठकले निर्णय गरेको छ। जिल्लाका अधिकांश कार्यालयहरू कोरोनाका जोखिमका कारण बन्द गरिएका छन्।
यिनै विविध समाचारहरूका साथ हामी अब हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
देशमा गरिबी अन्त्य गर्न आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सृजना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गरिने प्रधानमन्त्री ओलीको भनाई। विश्व भोकमरी सूची सन् 2020मा 107 मुलुकहरूमध्ये नेपाल 73औं स्थानमा।
देशभर दुधको खपत झण्डै आधाले घटेको दुग्ध विकास संस्थानको भनाई। प्रति लिटर 17 रुपैयाँ घाटा सहेर पनि कारोबारलाई निरन्तरता दिएको जानकारी। खाद्य सुरक्षाका विषयमा सरकारवालाको चासो बढ्दै प्रभावकारी बजार अनुगमन आवश्यक।
दाङको बंगलाचुली गाउँपालिकाले यसपटक मठ मन्दिरमा हुने पूजापाठलाई पूर्ण रूपमा रोक लगायो। जिल्लाका अधिकांश स्थानमा पनि नित्य पूजापाठ बाहेक सर्वसाधारणलाई पूजा गर्न रोक।
र दाङमा थप 29 कोरोना संक्रमित थपिए। जिल्लाभर सक्रिय संक्रमितको संख्या अब 547 पुग्यो। अधिकांश घरमै कोरोनाको जोखिम र पर्व लक्षित योजना बनाउन जिल्ला संकट व्यवस्थापन समितिको बैठक आज बस्दै। हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं।
नमस्कार।
नमस्कार।